आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी अर्थतन्त्रकै बारेमा कुराकानी गर्नेछौँ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा तरलताको सङ्कट गहिरिँदै गएको छ। त्यसैगरी ब्याङ्किङ प्रणालीको रकम कहाँ गयो भन्ने चिन्ता र चासो पनि बढेको छ। पछिल्लो दिनहरूमा ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्थाहरूबाट पनि ठुलो रकम बाहिरिएको छ भन्ने चर्चा चलिरहँदा यति बेला ब्याङ्किङ क्षेत्रमा देखिएको अन्यल अथवा यति बेला तरलताको सङ्कटले गर्दा निजी क्षेत्र पनि अतालिएको छ, लगानी प्रवर्धन हुन सकिरहेको छैन, कर्जा महँगो हुँदै गएको छ भन्ने कुरा आज उठिरहेको छ। त्यसैगरी पछिल्लो दिनहरूमा हुन्डी तथा सुनको कारोबार अदृश्य रूपमा विभिन्न स्रोतहरूबाट बढिरहेको छ भन्ने कुरा बाहिर आएको छ र अनौपचारिक अर्थतन्त्र इन्फर्मल इकोनोमीमा यतिखेर सक्रियता बढिरहेको छ भन्ने चर्चा पनि छ। र निर्वाचन पनि अब केही दिन पछाडि निर्वाचन पनि आउँदैछ र आउँदो निर्वाचनको लागि पनि पैसा जोहो गरिएको छ, पैसा लुकाइएको छ भन्ने अनुमान पनि छ र सरकारले पनि खर्च गर्न सकिरहेको अवस्था छैन। र यद्यपि राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति पनि कसिलो भयो, व्यवहारिक भएन भन्ने पनि गुनासो निजी क्षेत्रको रहेको छ। आखिर ब्याङ्किङ प्रणालीमा देखिएको समस्या के त? ब्याङ्क तथा वित्तीय संस्थाहरूले नाफा कमाइरहेका छन्, तर यति बेला निजी क्षेत्रले भनेदेखि लगानी गर्न सकिरहेको छैन भन्ने गुनासो निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू पनि रहेको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग अनुभवी ब्याङ्कर्स परशुराम क्षेत्री कुँवर हुनुहुन्छ र उहाँ ई सेवाका अध्यक्ष पनि हुनुहुन्छ यति बेला र विभिन्न ब्याङ्क तथा वित्तीय क्षेत्रमा लामो समय कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिसक्नुभएका आज हामीसँग ब्याङ्कर्स परशुराम कुँवर क्षेत्रीसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। ब्याङ्किङ जीवनमा लामो समय बिताउनु भएन,
धन्यवाद। बिताइयो। 86मा जोइन गरे हो म, 1986 जुन 15मा। अब अहिले चाहिँ
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट तपाईँको ब्याङ्किङ जीवन सुरुवात भयो।
त्यतिखेर ग्रिन्डलेज ब्याङ्क थियो, पछि चाहिँ नि त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो
त्यसपछि धेरै निजी क्षेत्रका धेरै ब्याङ्कहरूमा आफ्नो कार्यकारी भूमिका लगायत विभिन्न तहमा रहेर काम गर्नुभयो।
हो।
एकजना अनुभवी ब्याङ्कर्सको नाताले भन्नुपर्दा यति बेला ब्याङ्किङ प्रणालीमा जुन प्रश्नहरू उठिरहेको छ नि, आम नागरिकले पनि खोइ ब्याङ्किङ क्षेत्रमा के भएको अथवा तरलताको सङ्कट भने के हो, यो कहिलेसम्म हुन्छ, किन हुन्छ?
होइन, यो चाहिँ नि अहिले मेन कारण, यसको मेन जड चाहिँ नि हाम्रो भुक्तानी सन्तुलन चाहिँ नि घाटामा गयो। अब भुक्तानी सन्तुलन भनेको चाहिँ नि नेपालबाट बाहिर जाने पैसा र अथवा र नेपालबाट नेपालमा भित्र आउने पैसा, बाहिरबाट नेपालमा भित्र आउने पैसाको डिफरेन्स। अब भित्र आउने पैसा बढी भइदियो भने भुक्तानी चाहिँ सन्तुलन बचतमा जाने हो, त्यसले गर्दाखेरि तपाईँको तरलता चाहिँ अनुकूल हुने हो। तर बाहिर जाने पैसा चाहिँ बढी भइदियो, भित्र आउने भन्दा बाहिर जाने पैसा चाहिँ बढी भइदियो भने तरलता चाहिँ नि तपाईँको भुक्तानी सन्तुलन घाटामा जाने हो र नेगेटिभ तपाईँको तरलतामा चाहिँ त्यसले हान्ने हो। अहिले भएको चाहिँ के हो भने हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि घाटामा गयो होइन, त्यसले गर्दाखेरि तरलतामा हान्यो। ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि घाटामा गएको कारणले गर्दाखेरि हाम्रो विदेशी मुद्राको सञ्चित पनि घट्यो। डलर टर्ममै 18%ले घटाएको छ, रुपी टर्ममा त 13%ले घटेको छ अघिल्लो आर्थिक वर्षमा होइन। सो दुईवटा कारण, एउटा त तरलता हान्यो, एउटा विदेशी मुद्राको सञ्चित घटायो, भुक्तानी सन्तुलन चाहिँ घाटामा गएको कारणले। र भुक्तानी सन्तुलन घाटामा जाने मेन कारण त्यो फेरि व्यापार घाटा हो। अब 1920 अरबको आयात, 200 अरबको चाहिँ नि निर्यात होइन, जब 1720 अरबको तपाईँको व्यापार घाटा, यो त धान्न सक्ने कुरै आएन नि। 1720 अरबको घाटालाई तपाईँको अब अर्को 10 खरबले चाहिँ नि तपाईँको रेमिटेन्स आएको छ। अदरवाइज त तपाईँको आउने ठाउँ कहाँ छ र? पेन्सनको अलिअलि 50-60 अरब छ, ग्रान्टहरू अलिकति 50-60 अरब ग्रान्ट आउँछ, अलिअलि वैदेशिक ऋणहरू चाहिँ हामीले परिचालन गरेका चाहिँ छौँ। सेवामा त हामीलाई घाटै छ होइन, सेवामा त हामीलाई उल्टो घाटा चाहिँ छ होइन। हामीहरू बाहिर घुम्न जाने अनि बाहिर विद्यार्थी पढ्न पठाउने, बाहिर चाहिँ उपचार गर्न पठाउने, त्यो पैसा चाहिँ बढी गएको छ सेवा बाबत चाहिँ नेपालमा आउने पैसाभन्दा। त्यस कारणले गर्दाखेरि अहिले मौद्रिक नीतिमा पनि आयो र यो सरकारले पनि सतन आयातलाई चाहिँ नि रिस्ट्रिक्ट गर्यो होइन, र राष्ट्र ब्याङ्कले पनि क्यास मार्जिनहरू बढायो, अलिकति डिस्करेज चाहिँ नि गर्यो। यसले गर्दाखेरि अलिकति इम्पोर्ट चाहिँ नि अलिकति मोडरेट भएको, अलिकति नियन्त्रणमा आएको जस्तो चाहिँ देखिन्छ। जेठ असारदेखि नै साउनमा त झन् हामी 131 पोहोरको साउन र अहिलेको साउनको तुलना गर्ने हो भने त झन्डै झन्डै 13%ले चाहिँ हाम्रो इम्पोर्ट चाहिँ नि घट्या छ। अलिकति दुःख लाग्दो कुरो चाहिँ नि एक्सपोर्ट पनि घटेको चाहिँ छ होइन, करिब करिब 27-28%ले चाहिँ घटेको छ, तर त्यो बेसै सानो छ एक्सपोर्टको। अब रेमिटेन्सको फिगर कस्तो आउँछ साउन महिनामा हेरौँला। अब अघिल्लो आर्थिक वर्षका पछिल्ला महिनाहरूमा 2-3 महिनामा त रेमिटेन्स राम्रै आयो। डलर टर्ममा चाहिँ 1 पोइन्ट के अरे डलर टर्ममै कति 1.5% हो कि 2% जतिले चाहिँ हाम्रो डलर हाम्रो चाहिँ नि रेमिटेन्स बढेको छ डलर टर्ममै। जबकि बङ्गलादेश जस्तो कन्ट्रीको चाहिँ झन्डै झन्डै 16%ले चाहिँ उनीहरूको रेमिटेन्स घटेको छ अघिल्लो आर्थिक वर्षमा। उनीहरूको आर्थिक वर्ष भनेको जुनमा सकिने हो, हाम्रो भनेको 15 जुलाईतिर डेढ महिनातिर के अरे 15 दिन पछाडि हाम्रो चाहिँ सकिने हो। त्यो हिसाबले बङ्गलादेशको कम्पेरिजनमा त रेमिटेन्समा नेपालले राम्रो गरेको हो। अब यो चुनौती चाहिँ नि सबैले महसुस गरेका चाहिँ छन्। हामीले आयात गर्न भएन, आयातित सामान प्रयोग गर्न भएन, हामी आफैले चाहिँ नि उत्पादन गर्नु पर्यो।
तर हाम्रो स्रोत नै अब भन्सारमा भर छ, निर्भर छ, आयातबाटै चाहिँ हामी राजस्व कमाइरहेको अवस्था छ र व्यापार घाटा बढिरहेको छ भन्ने यहाँले भन्नुभयो। विदेशी मुद्राको सञ्चित एकदमै घटेको छ। योभन्दा अघिल्ला वर्षहरूमा पनि व्यापार घाटा त थियो, भएकै थियो होइन। हामी पेट्रोलियम पदार्थ लगायत विभिन्न खाद्य सामग्रीहरू लगायत आयात नै गर्ने हो, गाडीको आयात पनि भइ नै रहेको छ। र अहिले एकदम यहाँ अनुभवी ब्याङ्कर्स भएको हुनाले केही कुराहरू कति म सैद्धान्तिक कुरा भन्दा व्यवहारिक कुरामा पनि जान खोजेको। यो ब्याङ्किङ प्रणालीको रकम चाहिँ लुकाइयो, अन्यत्र कतै लगेको छ भन्ने पनि चर्चा छ क्या।
त्यो बेकार हो, त्यसमा तथ्याङ्कले त्यसलाई सपोर्ट गर्दैन। मैले पनि सुन्ने गरेको छु, भनेको सुन्ने गरेको चाहिँ छु कि चाहिँ नि विगतका वर्षहरूमा भन्दा यो वर्ष चाहिँ नि पैसा चाहिँ नि घर घरमा सिरानी सिरानीमा डसना डसनामा चाहिँ लुकाइएको छ भनेर चाहिँ नि भनेको चाहिँ मैले सुनेको छु। यो कुरालाई तथ्याङ्कले होइन, त्यो तथ्याङ्कले त्यसलाई सपोर्ट गर्दैन।
अनि घर घरमा पैसा लुकाएको अवस्था हो त अहिले?
यसको लागि हामी एउटा फिगर हेर्नुपर्छ, करेन्सी इन सर्कुलेसन होइन, करेन्सी चाहिँ कति सर्कुलेट भएको छ भनेर हेर्नुपर्छ। त्यसको लागि चाहिँ नि तपाईँको असार महिनामा हाम्रो करेन्सी इन सर्कुलेसन चाहिँ 505 अरब, यो नेट फिगर हो, 505 अरब हो। यो 505 अरब तपाईँको लास्ट 22 महिनामा झन्डै झन्डै 2 वर्षमा यो लोएस्ट हो। यो यति 505 अरबभन्दा कम करेन्सी इन सर्कुलेसन कहिले नि, यदि घर घरमा पैसा लुकाएको भए त यो त करेन्सी इन सर्कुलेसन त वात्तै माथि आउनु पर्थ्यो, यो त उल्टो घटेको छ। लास्ट 22 महिनामा यो लोएस्ट हो। पोहोरको असार र यो अहिलेको असारमा त्यो इयर अन इयरको चाहिँ नि कम्पेयर गर्यो भने त्यो 11.7%ले चाहिँ घटेको छ करेन्सी इन सर्कुलेसन, पोहोरको असार र अहिलेको असारको कुरा गर्ने हो भने। यो भनेको विगत 6 वर्षमा यो जुन घटाइ हो, यो हाइएस्ट घटाइ हो। त्यस कारणले
त्यो बाहिरी चर्चा के छ सर भने स्थानीय तहको निर्वाचनमा केही रकम बाहिरिन्छ होइन, एमसिसी चाहिँ पारित भएपछि केही रकम आउँछ, त्यसै गरी यो अब आउने सङ्घीय निर्वाचनमा पनि केही रकम बाहिरिन्छ भनेर भनाइ पनि बाहिर आइरहेको छ। हुँदाखेरि के साँच्चै हाम्रो स्रोतमा चाहिँ भनौँ विभिन्न चाहिँ गोप्य स्रोतमा अथवा सम्पत्तिको स्रोत नखुलेका विभिन्न तहबाट आएका रकम हुन्छ नि, अब कालो धन भनिन्छ होइन, त्यस्तो रकमहरू पनि निस्किन्छ, बाहिर निस्किन्छ निर्वाचनमा भन्ने गरिन्छ, कि त्यस्तो पनि हो?
कहाँबाट बाहिरिने, त्यो बेकार हो, त्यो सही कुरा होइन।
होइन? त्यस्तो
घर घरमा मान्छेहरूले पैसा लुकाएको छैनन्। आजको दिनमा क्यास के अरे हाम्रो देशमा चाहिँ नि व्यापक रूपमा चाहिँ कालो धन चाहिँ जेनेरेट भएको चाहिँ छ, आम्दानी गरेका छैनन्, कर नतिरेका छैनन् कति मान्छेहरूले। घर जग्गा किन्दाखेरि मान्छेले चाहिँ नि करोडौँ रुपियाँमा घर किनेका हुन्छन्, जबकि चाहिँ मालपोतमा गएर चाहिँ 20-30 लाख 40-50 लाखमा चाहिँ नि थैली राखेर गरिहाल्छ। त्यो भनेको त्यो 50 लाख रुपियाँ यदि मैले 1 करोड रुपियाँ जग्गा बेचेको हो, मालपोतमा चाहिँ 20-30 लाख रुपियाँ देखाएर 20-30 लाखमा मात्रै मैले कर तिरिरहेको छु भनेको त 70-80 लाख रुपियाँ त मेरो त कालो धन हो नि, होइन। तर अब हाम्रो मोनिटरिङ चाहिँ यो कालो धनको मोनिटरिङ चाहिँ यति विक छ कि चाहिँ नि कसले त्यो जग्गा बेचेरको जुन पैसा छ नि त्यो कालो धन कसले चाहिँ घरमा राखेको छ र? यहाँ यत्र ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, सहकारी चाहिँ छन्, तपाईँ विभिन्न मान्छेको नाउँमा चाहिँ लगेर खाता खोलिराख्नु भएको छ नि। अब टाढाबाट ठुला बडा मान्छेहरूले त हुन्डीको माध्यमबाट विदेशी पुर्याइदिया होलान्, होइन। त्यस कारणले गर्दाखेरि यो घर घरमा पैसा लुकाएका चाहिँ छन् भन्ने कुरा मैले अघि नै भने, करेन्सी इन सर्कुलेसनलाई त्यसले सपोर्ट गर्दैन।
भने समाजमा कालो धनको बिक्री चाहिँ छ।
वान स्वाभाविक रूपमा चाहिँ छ। तपाईँको जति मान्छेले आम्दानी गर्छन् त्यो बमोजिमको कर तिरेका छन् त।
जस्तो यहाँले भन्नुभयो नि हुन्डीको कारोबार बढेकै छ, सम्पत्ति शुद्धिकरण हामी कहाँ अनुसन्धान विभाग पनि छ, त्यसमा खासै मुद्दाहरू परेको पनि देखिँदैन, त्यो एउटा चाहिँ सरकारी कार्यालय भए पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अथवा स्रोत नखोलेको अकुत सम्पत्ति कमाएको भनिन्छ नि, यो सम्पत्ति के हाम्रो ब्याङ्किङ प्रणालीमा आएन, कतै सहकारी संस्थाहरू कतै राख्यो भन्ने कुरा छ
होइन, यो सहकारीमा लगेर पैसा राख्यो भने पनि सहकारीले त्यो पैसा चाहिँ ब्याङ्कमै ल्याएर राख्ने हो। त्यस कारणले सहकारी पनि त्यो सिस्टमभित्रकै हो। त्यो ब्याङ्क तथा वित्तीय संस्था जस्तै ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले रेगुलेट गरेको चाहिँ छ। ब्याङ्क तथा के अरे सहकारीलाई चाहिँ नि उसको रेगुलेटर, उसको सेन्ट्रल ब्याङ्क भनौँ न, उसको राष्ट्र ब्याङ्क चाहिँ नि हाम्रो सहकारी विभाग हो। कमजोर होला हाम्रो मोनिटरिङ चाहिँ त्यहाँ चाहिँ जति
कि सहकारी बिललाई चाहिँ अनुगमन हुन सकिरहेको छैन होइन?
त्यो
सहकारीमा ठुल्ठुला मानिसहरू चाहिँ संलग्न छन् अथवा बलिया बलिया व्यक्तिहरू
अनुगमन भएन होला, तर त्यो सिस्टम त बाहिरको चाहिँ होइन त्यो, होइन, त्यो सिस्टमभित्रकै हो त्यो पैसा। पैसा कहाँ गयो भन्ने कुरा मैले अघि नै बताइसकेको छु तपाईँलाई, त्यो डेफिनेटली छ त्यो त।
भन्ने यहाँले भन्नुभएको छ। जस्तो कालो धन चाहिँ हाम्रो समाजमा छ भन्नुभयो, त्यो कुरा स्वीकार्नुभयो।
यसमा चाहिँ धेरै चाहिँ नि लामो बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने जति मान्छेहरूले आम्दानी गरेका चाहिँ छन् त्यो आम्दानीमा, सम्पूर्ण आम्दानीमा ट्याक्स तिरिएको चाहिँ छैन।
भनेपछि समाजमा कालो धनको बिकबिकी चाहिँ यथावतै छ होइन? जस्तो पछिल्लो दिनहरूमा अब यो चर्चामा पनि आइरहेको छ, पानामा पेपर्स पनि बेला बेलामा आउने नै गर्छ, रिपोर्टहरू पनि आउने गर्छ। स्विस ब्याङ्क लगायत विदेशी ब्याङ्कका खाताहरूमा नेपाली नागरिकहरूको विभिन्न किसिमको स्रोत नखोलेको विभिन्न खालका चाहिँ सम्पत्ति राखिएको छ भन्ने पनि सुनिन्छ।
हो, त्यो हो। अब यसलाई यो चुनौती हो, सबैको लागि चुनौती हो, यो मिडियाको पनि चुनौती हो, यो सरकारको पनि काम गर्नु पर्यो, राष्ट्र ब्याङ्कले पनि काम गर्नु पर्यो, बिजनेस कम्युनिटीले पनि काम गरिरहेको चाहिँ छ। अघिल्ला विगतका वर्षहरूमा हाम्रा व्यापार व्यवसायहरू जति पारदर्शी थिए त्योभन्दा मच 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 चाहिँ नि पारदर्शी छ, होइन। अहिले चाहिँ धेरै नै पारदर्शिता भएको छ। मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरि 1986मा भयभरका ब्याङ्कहरूको ब्यालेन्स सिट, कम्पनीहरूको ब्यालेन्स सिटहरू पनि जम्मै लसमा देखाउँथे। अब अहिले हाम्रा कम्पनीजहरूले अरबौँ रुपियाँ, करोड रुपियाँ भनेको छ नि मैले, अरबौँ रुपियाँ नाफा देखाउँछन् र त्यसमा ट्याक्स तिर्छन्। त्यो हिसाबले धेरै नै इम्प्रुभ भएको छ, तर अझै इम्प्रुभ गर्न बाँकी चाहिँ छ। अझै पनि सम्पूर्ण आम्दानीमा चाहिँ नि हामीले ट्याक्स तिर्ने काम, इन्कम ट्याक्स तिर्ने काम, खास गरेर इन्कम ट्याक्स तिर्ने काम चाहिँ नि गराउनुपर्छ। यसको लागि चाहिँ नि कामहरू भएको छ। अब राष्ट्र ब्याङ्कले पनि अस्ति भर्खरै पनि एउटा चाहिँ नि त्यो चालु पुँजी सम्बन्धी मार्गदर्शन चाहिँ नि इस्यु गरेको छ। त्यसको उद्देश्य पनि त्यही हो, एकाउन्ट पारदर्शी होस्, होइन। बिजनेस ब्याङ्कबाट लोन चाहिँ लिने तर कारोबार चाहिँ नदेखाउने अथवा कारोबार एकदम कम देखाउने, यो काम चाहिँ नि नहोस् भनेर चाहिँ नि एउटा मार्गदर्शन चाहिँ नि निकालेको छ। अब यसका साइड इफेक्ट्सहरू हुन्छन्, यसका केही डिफिकल्टिजहरू होलान् त्यो कार्यान्वयन गर्दाखेरि, होइन, त्यो आफ्नो ठाउँमा होला। तर मूल उद्देश्य चाहिँ नि बिजनेसेसहरूलाई पारदर्शी बनाउने, इकोनोमीमा चाहिँ नि कालो धन कम से कममा कम चाहिँ नि जेनेरेट हुने, होइन। किनभने कालो धन जेनेरेट भयो भनेदेखि तपाईँको भ्रष्टाचार हुनेदेखि लिएर अपराध हुनेदेखि लिएर सबै कुरा हुन्छ नि त, होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि त्यसलाई रोक्नको लागि पनि यो चाहिँ नि इम्पोर्टेन्ट छ र काम भएको छन्, काम नभएको होइन, तर अझै सुधार गर्नु बाँकी छ।
जस्तो यहाँले एउटा कुरा कोट्याउनु भयो सर, यो यहाँको ब्याङ्किङ अनुभव पनि होला, ब्याङ्कबाट रकम लिने तर लगानी अन्यत्र गर्ने अथवा लक्षित वर्गमा लगानी नगर्ने भन्नुभयो र यसको लागि ब्याङ्क आफैले पनि सुशासन कायम गर्न सक्यो कि सकेन, यसको लागि राष्ट्र ब्याङ्कले पनि कसरी अनुगमन गरिरहेको छ त यो कुरा? जस्तो भनौँ न, अहिले ट्रेडमा व्यापारमा बढी चाहिँ लगानी भयो भन्ने कुरा आइरहेको छ, उद्योगमा लगानी हुन सकेको छैन। साना मझौला चाहिँ व्यवसायले चाहिँ मझौला व्यवसायहरू, साना व्यवसायीहरू, नयाँ उद्यमीहरूले लगानी गर्न ब्याङ्कबाट कर्जा नपाएको अवस्था छ, ठुलाले चाहिँ ट्रेडिङमा लगानी गरिरहेको अवस्था छ। तपाईँहरूले पनि लगानी गर्नै भएको हो।
दुईवटा कुरा गर्नुभयो तपाईँले, एउटा त इकोनोमीमा ब्याङ्कहरूले कहाँ लगानी गरे भन्ने जुन कुरा छ, यसमा ब्याङ्कलाई दोष लाउनु बेकारको काम हो। किनभने हाम्रो इकोनोमी ट्रेडिङ इकोनोमी हो। वर्षौँदेखि चाहिँ नि हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई कुनै बेलामा हाम्रो जिडिपीको 15-16% थियो, अहिले हामी 5-6%मा चाहिँ झाऱ्यौँ हामीले, होइन। हामी द्वन्द्वमा फस्यौँ, लोड सेडिङ भयो, अनेक खालको चाहिँ मिस्टेक भयो। हामीले आयात गरेर चाहिँ सामान किन्यौँ। आयात भएर जब तपाईँको त्यो होलसेल ट्रेड जुन छ जिडिपीमा चाहिँ नि त्यसको सिग्निफिकेन्ट पर्सेन्टेज चाहिँ तपाईँको चाहिँ त्यसको कन्ट्रिब्युसन छ। सो इकोनोमीमा जुन सेक्टर राम्रो छ, जुन सेक्टरले राम्रो गरेको छ, जुन सेक्टरबाट कर्जाको डिमान्ड हुन्छ त्यहीँ लगानी गर्ने हो। भोलि सबै यहाँका कम्पनीजहरूले म्यानुफ्याक्चरिङ गर्न थाल्यौँ हामीले, कृषि पनि एकदमै राम्रो गर्न थाल्यौँ, उत्पादन गर्न थाल्यौँ, अरू विभिन्न सामान उत्पादन गर्न थाल्यौँ र बाहिरबाट हामीले इम्पोर्टै गर्न परेन भनेदेखि त ब्याङ्कले म व्यापारलाई चाहिँ नि म इम्पोर्ट ट्रेडिङलाई ट्रेड के अरे फाइनेन्स गर्छु भनेर चाहिँ नि फाइनेन्स गर्न पाउने हो र? होइन। एउटा कुरो त्यो। अर्को ब्याङ्कले फाइनेन्स गर्ने कसरी हो? ब्याङ्कले फाइनेन्स गर्दाखेरि मैले फाइनेन्स गरिसकेपछि लोन चाहिँ नि मेरो साउ र ब्याज टाइमली तिर्न सक्छ कि सक्दैन यो व्यापार व्यवसायले, उसले हेर्ने त्यति मात्रै हो। ऊ पनि सर्वसाधारण जनताको डिपोजिटरको कस्टोडियन हो। सर्वसाधारण जनताको पैसा लेफ्ट राइट सेन्टर चाहिँ लगानी गरेर डुबाउन ऊ पनि चाहँदैन, होइन। सर्वसाधारण जनताको त्यहाँ क्यापिटल पनि छ र सर्वसाधारण जनताको त्यहाँ डिपोजिटर पनि छ। त्यो चाहिँ नि सुरक्षित ठाउँमा चाहिँ उसको लगानी गर्ने काम उसको काम हो। अब जहाँसम्म अर्को दोस्रो प्रश्न जुन छ मोनिटरिङको कुरा, अनुगमनको कुराहरू हो, यो मैले पनि महसुस गरेको छु। अनुगमन हाम्रो अलिकति फितलो भएछ। ब्याङ्कहरूले लोन दिए, ब्याङ्कहरूले लोन दिइसकेपछि त्यो चाहिँ कर्जा लिने ग्राहकहरूले कहाँ लगानी गरे त नि, होइन? स्थिर सम्पत्तिमा लगानी गरे कि, सामानहरूको स्टक राख्नमा लगानी गरे कि, उधारो दिनमा लगानी गरे कि, कहाँ लगानी गरे त नि त्यो पैसा भनेर जुन मोनिटरिङ, जुन क्लोजली मोनिटरिङ गर्नुपर्ने थियो, त्यो चाहिँ नि विकनेस भएको छ। अहिले जुन वर्किङ क्यापिटलको जुन निर्देशन आएको चाहिँ छ, मार्गदर्शन राष्ट्र ब्याङ्कले जुन निकालेको छ, यसको उद्देश्य पनि त्यही हो। राष्ट्र ब्याङ्कलाई रहर लाएर ल म चाहिँ मार्गदर्शन इस्यु गर्छु भनेर होइन। उहाँहरूले लामो समयसम्म जुन अध्ययन गर्नु हो, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सुपरभिजन गर्नु हो, उहाँहरूको डेटाहरू हेर्नु हो, हेर्दाखेरि ए यो एरियामा हामीले अलिकति टाइटन गर्नुपर्ने रहेछ, यसका साइड इफेक्टहरू आउँछन्, साइड इफेक्ट छन् त्यहाँ, होइन, केही काम गर्न डिफिकल्टी चाहिँ छ, तर मूलत अनुगमनलाई टाइटन गर्ने र पारदर्शितालाई चाहिँ सुधार गर्ने भन्ने नै हो, होइन। त्यस कारणले गर्दाखेरि हजुर
म यो विषयमा आउँछु सर। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नमा आज हामीले ब्याङ्क तथा वित्तीय क्षेत्रमा तरलताको सङ्कट र नेपालको अर्थतन्त्रमा देखिएका विभिन्न समस्याहरूका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग अनुभवी ब्याङ्कर्स परशुराम कुवँर क्षेत्री हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी ब्याङ्क तथा वित्तीय क्षेत्रमा तरलताको सङ्कट लगायतका विभिन्न अर्थतन्त्रमा देखिएका समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग ब्याङ्कर्स परशुराम कुवँर क्षेत्री हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँको ब्याङ्किङ जीवनलाई हेर्दाखेरि जनता ब्याङ्कमा काम गर्नुभयो, ग्लोबल आइएम ब्याङ्कमा काम गर्नुभयो, होइन, ब्याङ्क अफ एसिया, त्यसै गरी भनौँ न विभिन्न ब्याङ्कहरूमा यहाँले भनौँ न सिटिजन ब्याङ्कमा पनि काम गर्नुभयो, स्ट्यान्डर्ड चार्टर, त्यति बेलाको ग्रिनलेज ब्याङ्क। लामो ब्याङ्किङ जीवन रहँदाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
डेफिनेटली सन्तुष्ट छु। म एउटा चाहिँ नि गाउँको किसानको चाहिँ नि छोरा, कुनै सरकारी स्कुलमा सरकारी कलेजमा पढेको एकजना सामान्य नागरिक चाहिँ नि आएर अब मैले जे जति हासिल गरेँ अथवा जे जति चाहिँ नि कन्ट्रिब्युट गर्न सकेँ, अझै पनि मेरो तर्फबाट रिटायरै भए पनि कन्ट्रिब्युट गर्ने कोसिस गरिरहेको चाहिँ छु। म सेटिस्फाइड छु। र इकोनोमी पनि अब मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरि अथवा हाम्रो विद्यार्थी कालमा जुन किसिमको साइज अफ इकोनोमी थियो र अहिले जुन किसिमको साइज अफ इकोनोमी चाहिँ नि भएको चाहिँ छ, हामीले राम्रो गरेका छौँ, अझ राम्रो गर्न सक्थ्यौँ त्यो अर्कै कुराहरू, तर फ्युचरमा राम्रो गर्ने चाहिँ अझै पनि गुन्जाइसहरू चाहिँ छ।
जस्तो यहाँले तर आम नागरिकको पहुँचमा ब्याङ्किङ सेवा पुग्न सकिरहेको छैन होइन भन्ने कुरा अझै पनि छ। गाउँका दूरदराज, यहाँले गाउँकैबाट नै आफ्नो पृष्ठभूमि सुरुवात गर्नुभयो, तर दूरदराज गाउँका किसान, निम्न मध्यम वर्गका साना मझौला व्यवसायहरूले अझ पनि ब्याङ्किङ सेवा पाएको छैन भन्ने गुनासो त छ नि त।
यो अगेन यसको तथ्याङ्कमा हामीले हेर्नुपर्छ। तथ्याङ्क नदिइकन भाषण दिने चाहिँ बानी छ हाम्रोमा। 753वटा हाम्रा नगरपालिकामा 752 स्थानीय निकायमा 752मा त ब्याङ्क, कमर्सियल ब्याङ्ककै शाखाहरू चाहिँ गएका छन्। डेभलपमेन्ट ब्याङ्क छन्, फाइनेन्स चाहिँ छन्, माइक्रो फाइनेन्स कम्पनीजहरू चाहिँ छन्, अझ सहकारीहरू पनि चाहिँ छन्। यिनीहरू त्यो एक्सेस टु फाइनेन्स चाहिँ नि विगतको तुलनामा
तर सबै खालको वर्गमा त्यो पुगे पुगेन भन्ने प्रश्न हो।
होइन, सबैमा त तपाईँ एकैचोटि पुर्याउन सक्नुहुन्न। तपाईँले रुखको तपाईँ फल टिप्दै हुनुहुन्छ भने लो ह्याङ्गिङ फ्रुट भन्छ नि, सबभन्दा पहिला चाहिँ फल हो नि, त्यो फल टिप्दै टिप्दै गएर टुप्पाको फल टिप्ने हो नि। तपाईँ एकैचोटि गएर टुप्पाको फल टिप्नुहुन्छ र तपाईँलाई फल टिप्न जानुहोस् भनेर भन्यो भने होइन, त्यस्तै गरेर तपाईँ फल टिप्दै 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 जाने हो र यो एक्सेस पनि बढ्दै बढ्दै जाने हो। अब अहिले त टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीको जमानामा प्रविधिको माध्यमबाट
कुल जनसङ्ख्याको कति प्रतिशत चाहिँ मानिसमा ब्याङ्किङ सेवा पुगेको छ त अहिले?
होइन, अहिले तपाईँको चाहिँ नि म चाहिँ नि अरू यो डिपोजिट र लोन, अब तपाईँ डिपोजिट नै भन्नु, तपाईँको 4 करोड चान्चुनको चाहिँ डिपोजिट एकाउन्ट छ, जबकि पपुलेसन हाम्रो 3 करोड छ, केही डुप्लिकेसन्सहरू भएका चाहिँ छन्, डेफिनेटली डुप्लिकेसन चाहिँ भएका चाहिँ छन् होइन। अब एक घर एक खाता भन्ने किसिमको कार्यक्रमै चाहिँ नि सरकारले नै चलाएको त्यही थियो होइन, त्यसमा चाहिँ नि ब्याङ्कले 100 रुपियाँ हालिदिएको थियो त्यो खातामा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ, मलाई ठ्याक्कै तथ्याङ्क चाहिँ म अहिले चाहिँ यति पर्सेन्टेज चाहिँ पुग्यो चाहिँ भनेर मैले भन्न सक्दिनँ अहिले, तर चाहिँ यो सिग्निफिकेन्टली चाहिँ नि पुगेको चाहिँ छ।
म एउटा प्रश्न सोधेँ सरलाई, यहाँले ब्याङ्किङ,
र कृषिकै लगानी पनि तपाईँको तथ्याङ्क हेर्नु हो भने कृषिको लगानी ओभर the years चाहिँ नि बढ्दै बढ्दै गइरहेछ। अब दोष हामी कसलाई दिन्छौँ? ब्याङ्कलाई दोष दिन्छौँ। हामीले मल दिएनौँ किसानलाई, किसानले मल माग्न आउँदाखेरि हामी लाठीचार्ज गर्छौँ, त्यसको दोष पनि ब्याङ्कलाई दिनुपर्ने हो। हाम्रा किसानहरूले उत्पादन गरेको उत्पादन चाहिँ नि हामी के अरे बाटोमा बगाइदिन्छन्, बाटोमा फालिदिन्छन्, दुध फालिदिन्छन्, त्यसको दोष पनि ब्याङ्कलाई लगाउनु पर्ने हो, त्यसको कसैले जिम्मा लिनुपर्ने होला नि।
तर एउटा कुरा छ नि सर, यहाँनिर एउटा कुरा मैले मतलब केही अन्तर्वार्ताहरूमा नि कुराकानी गर्दाखेरि अझै पनि उद्योगिक व्यवसायहरू मिटर ब्याजीकोमा जानलाई बाध्य भए, ब्याङ्कबाट उहाँहरूको भनाइअनुसार है कर्जा पाउन सकिएन, कर्जा महँगो भयो र मिटर ब्याजीको यो जुन अहिले देखि पनि रहनु भएको छ या अहिले मिटर ब्याजीको कारण गर्दा पीडितहरू अहिले सडकमा आज राजधानीमा हुनुहुन्छ, उहाँहरू सङ्घर्षमा हुनुहुन्छ, यस्तो किन हुन्छ सर?
अनि यो चुनौतीहरू हो है। मेरो आफ्नो अनुभवको कुरा गर्नुहुन्छ, म गाउँपालिकाको नाउँ गाउँको नाउँ म भन्दिनँ। कुनै एउटा दुर्गम ठाउँमा हामीले शाखा खोल्यौँ, त्यहाँका किसानहरूलाई चाहिँ हामी पैसा दिन्छौँ भनेर चाहिँ नि हामीले भन्यौँ। अब भन्दाखेरि त्यहाँका साहु महाजन जो छ, जसले राइस मिल साइस मिल खोल्या रहेछ, त्यो साहु महाजनले त्यो किसानहरूलाई के भनेर धम्काउँदो रहेछ भनेदेखि, ए ब्याङ्कमा गएर पैसा लिने होइन, भोलि चाहिँ नि छोराछोरी बिरामी हुँदाखेरि पैसा चाहिएला, फी तिर्दाखेरि पैसा चाहिएला, त्यो बेला ब्याङ्कमा जानु, म कहाँ नआउनु नि भनेर धम्क्याए। अब किसानलाई के भयो, ओहो जहिले पायो उसले त ब्याङ्कले पैसा दिँदैन, मलाई त जे कुरामा पनि मैले त त्यो साहु महाजनले दिने हो भनेर चाहिँ नि उसले चाहिँ ब्याङ्कसँग पैसा लिन चाहेन, त्यही साहु महाजनसँग पैसा लिन चाहिँ नि चाह्यो। साहु महाजनसँग पैसा लिने, आफ्नो अनाज सस्तोमा चाहिँ त्यही साहु महाजनलाई चाहिँ नि बेच्ने, अनि ऋण चाहिँ को ब्याज पनि भयङ्कर तिर्ने। यस्तो खालको कारणले गर्दाखेरि हामीलाई निकै टफ टाइम भएको थियो किसानहरूलाई बटुलेर पैसा दिन खोज्दाखेरि पनि। अब कतिपय फेरि पुराना साहु महाजनका चाहिँ छोराछोरीहरू जो चाहिँ यङ पढाइलेखेका मान्छेहरू छन्, उनीहरूले यस्तो काम गर्न हुँदैन, हामीले लोन दिने काम त उसको काम हो, ब्याङ्कको काम हो, हाम्रो काम होइन। हाम्रो ब्याङ्क, हाम्रो काम त कारोबार गर्ने काम हो भनेर हाम्रा युवाहरूले त्यो पुरानो चाहिँ नि त्यो प्रवृत्ति छ त्यसलाई तोडेको पनि हामीसँग अनुभवहरू छ। यो हामी सबैको लागि चुनौती हो। अब हामीसँग अहिले 753वटा चाहिँ नि हाम्रो स्थानीय निकायहरू छन्, चुनाव भइसकेको छ, स्थानीय तहमा नेतृत्व आइसकेको चाहिँ छ। मलाई लाग्छ ब्याङ्किङ कम्युनिटीले त्यो स्थानीय नेतृत्वलाई हामीले प्रशिक्षित गर्नु पर्यो, उनीहरूलाई वित्तीय साक्षरता दिन पर्यो, सो that उनीहरूले चाहिँ नि आफ्नो भोटरलाई, आफ्नो सर्वसाधारण जनतालाई उनीहरूले प्रशिक्षित गर्नुहुन्छ। अनि यो कारणले गर्दाखेरि यो ठग्ने काम, यो मिटर ब्याजको जुन चक्कर छ, यो चाहिँ हामी घटाउन सक्छौँ।
एउटा कुरा सर यहाँनिर जोड्न खोजेँ मैले, हो यो मिटर ब्याजीको चक्कर त कम भएको छैन।
होइन, यो एक रातमा यो हुँदैन, होइन, यो एक रातमा हुँदैन, यो बिस्तारै बिस्तारै हुँदै चाहिँ नि गइरहेको चाहिँ छ, हुन्छ होइन। जस्तो कि राष्ट्र ब्याङ्कले पनि भनिरहेछ होइन, हरेक गाउँ शाखाबाट चाहिँ तिमीले यति लोन दिनुपर्छ गाउँबाट लोन भनेर, तपाईँको एसएमईको लोनहरू पनि तिम्रो चाहिँ नि टोटल पोर्टफोलियोको चाहिँ मिनिमम 15% चाहिँ हुनुपर्छ भनेर आएको चाहिँ छ। सो एक्सन्सहरू लिइराखिएको चाहिँ छ र त्यो अनुसार काम भइरहेको चाहिँ छ। यो एक रातमा चाहिँ हुँदैन, एक रातमा यो हुन सक्ने भएको भए त हामी अमेरिकालाई पनि जितिसकेका हुन्थ्यौँ नि
जस्तो एउटा कुरा छ सर, जस्तो यहाँले रेमिटेन्स चाहिँ केही अब मात्रामा आइरहेकै छ भन्दै गर्दाखेरि अहिले रेमिटेन्सको सम्वाहक युवाहरू होइन, जसले चाहिँ युवा उद्यमशीलता ल्याइरहेका छन् तर कर्जा पाउन कठिनाइ भयो, जस्तो पशुपालन होला, कृषि होला अथवा तरकारी होला होइन, अथवा सानातिना व्यवसाय होला, त्यस्ता युवाहरूलाई कर्जा दिन गाह्रो भएको ब्याङ्कलाई।
होइन। ब्याङ्कले चाहिँ नि मैले अघि पनि भनेको थिएँ, ब्याङ्कले लोन दिने भनेको आधार चाहिँ नि तपाईँलाई मैले लोन दिँदैछु भने तपाईँले मेरो लोन साउ र ब्याजमा चाहिँ नि टाइमली तिर्नुहुन्छ भन्ने कुरामा म कन्भिन्स हुनु पर्यो, सबभन्दा कुरो। अब हाम्रो कतिपय व्यापारहरू कस्ता खालका हाम्रा ग्राहकहरू चाहिँ नि आउँछन्, यो अघि हामीले शिक्षा दिनुपर्ने चिज हो। यो कस्ता खालका ग्राहक आउँछ नि, ब्याङ्कले केमा लोन दिन्छ भन्दै आउँछ। उहाँहरू यो भनेर आउँदैनन् कि चाहिँ म यो काम गर्छु, यो काम गर्नलाई मलाई यति पैसा चाहिन्छ, यसको लागि चाहिँ ब्याङ्कले यति पैसा दियोस्, म यति पैसा हाल्छु र तपाईँको पैसा चाहिँ नि म यो 4-5 वर्षमा म यसरी चाहिँ तिर्छु, हरेक वर्ष यसरी कमाउँछु अनि तपाईँको तिर्छु भन्ने किसिमको कार्ययोजना ल्याएर चाहिँ ब्याङ्कलाई पेस गरेर तपाईँको लोन तिर्न सक्छु मैले भनेर भन्नुभन्दा पनि ब्याङ्कले केमा लोन दिन्छ त्यो चाहिँ कारोबार गर्ने, जबकि त्यो बिजनेसको बारेमा उसलाई जानकारी नभएको। यस्ता अनुभवहरू पनि छन् हामीसँग, यस्ता अनुभवहरू पनि हामी कहाँ चाहिँ छन्। अब यसलाई हामीले प्रशिक्षित ब्याङ्कको कर्मचारीलाई पनि प्रशिक्षित गर्नुपर्छ। राष्ट्र ब्याङ्कले पनि भनेको छ ब्याङ्कको कर्मचारीलाई ट्रेनिङ देऊ है हरेक महिना हरेक वर्ष भनेर। अस्ति भर्खरै मोनिटरी पोलिसीमा पनि आएको चाहिँ छ, खास गरेर कर्जाको कर्मचारीलाई र ट्रेड फाइनेन्ससँग रिलेटेड कर्मचारी, हाम्रो ब्याङ्कको कर्मचारीलाई पनि प्रशिक्षित गर्नु पर्यो, सर्वसाधारण जनतालाई दुःख नदेऊ भनेर भने एकातिर हामीले हाम्रा युवाहरूलाई पनि प्रशिक्षित गर्नु पर्यो कि चाहिँ तपाईँहरूले एउटा क्रेडिबल बिजनेस नबुझिकन तपाईँ कारोबार नगर्नुहोस् भनेर चाहिँ हामीले प्रशिक्षित गर्नु।
एउटा कुरा सर, अब हामी कर्जामै पनि आयौँ, अब हामी धेरै बेर समय छैन, तर यति बेला कर्जै पाइएन भन्ने गुनासो ब्याङ्क वित्तीय क्षेत्रप्रति निजी क्षेत्रको छ, उद्योगिक व्यापारी, साना मझौला ठुला होइन, सबैको गुनासो छ। यो कर्जा चाहिँ कहिलेसम्म सहज हुन्छ? यो बाहिरबाट हेर्दा के देखिन्छ?
जबसम्म मैले अघि नै भने यो हामीले ब्याङ्कहरूको लोन दिने क्षमता जुन घटिरहेको छ होइन, यो सर्वसाधारण जनताको चेक साट्न नसकेको तरलता डिफिकल्टी होइन, अहिले खालि ब्याङ्कहरूले लोन दिन नसकेको यो कारण चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट घाटा भएको कारणले हो, त्यो भनेको व्यापार घाटाकै कारणले हो। यसको लागि हामीले व्यापार घाटा घटाउने, हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि सुधार गर्ने, जबसम्म हामी यो गर्न सक्दैनौँ यही नै स्थिति हो। जबसम्म हाम्रो भुक्तानी सन्तुलनलाई हामीले त्यो के अरे बचतमा ल्याउँदैनौँ, त्यो भनेको विदेशमा जाने पैसाभन्दा बाहिरबाट आउने पैसा चाहिँ बढाउँदैनौँ।
हो, यहीँनिर म यहीँनिर जसो म सरलाई प्रश्न यहीँनिर गर्न चाहन्छु, यो एउटा आम नागरिकको प्रश्न हुनसक्छ। अब ब्याङ्कबाट कर्जा लिन नसकेपछि मानिसहरू के फेरि इन्फर्मल इकोनोमीमा जान्छ नि त, फेरि मिटर ब्याजी सक्रिय हुन्छ नि त सर, फेरि इन्फर्मल इकोनोमी हुन्छ, फेरि सहकारी जालान्, फाइनेन्स कम्पनी, अरू अरू खालका विभिन्न खालका चाहिँ क्षेत्र जालान् होइन, जो ब्याङ्किङ प्रणालीभन्दा बाहिर रहेका पनि जालान्, त्यस्तो समस्या छ त।
तपाईँको फाइनेन्स कम्पनी भन्नु हो, सहकारी भन्नुहोस्, यो पार्ट अफ सिस्टम हुन्, ती सिस्टमभन्दा बाहिरको होइनन् है। फाइनेन्स कम्पनी त भेरी मच कमर्सियल के अरे राष्ट्र ब्याङ्कले चाहिँ लाइसेन्स दिएको चाहिँ संस्था हो र चाहिँ नि सहकारी पनि हाम्रो पार्ट अफ the system नै हो, त्यो सिस्टमभन्दा बाहिरको एनिमल होइन त्यो। एउटा हामी त्यो कुरो बुझौँ होइन। अब अर्को कुरो चाहिँ नि त्यो साहु महाजनले पैसा कहाँबाट ल्याउँछ त?
फेरि साहु महाजनै सक्रिय हुन सक्छ नि,
उसले नोट, उसमा नोट छाप्ने मेसिन छ, उसँग नोट छाप्ने मेसिन छ, उसले कहाँबाट ल्याउँछ पैसा? उसले नै ब्याङ्कबाटै लोन लिनु पर्ने होला नि त होइन। जब ब्याङ्कसँग लोन दिने क्षमतै छ भने उसले कसरी पाउँछ त पैसा? उसको धन्दा के हो? उद्योग धन्दा के हो उसको? व्यापार के हो उसको? र हामीले के भनिरहेछौँ, कसैलाई लोन दिएका चाहिँ छौँ भने
त्यो ठुला साहु महाजनको चाहिँ सेटिङ हुन्छ होला नि त सर कतै।
होइन, हामीले के भनिरहेछौँ, उसलाई हामीले लोन दिँदैछौँ भने त्यो लोन उसले कहाँ लगानी गर्यो भनेर क्लोजली मोनिटरिङ गर्नुपर्छ भनेर भनिरहेछौँ हामीले। यसलाई स्ट्रेन्थन गर्नुपर्छ भनेर भनिरहेछौँ हामीले। राष्ट्र ब्याङ्कले केही दिन अगाडि मात्रै चाहिँ एउटा मार्गदर्शन इस्यु गरेको छ, त्यसलाई प्रभावकारी रूपमा हामीले लगानी गऱ्यौँ भने म ब्याङ्कले तपाईँ चाहिँ नि साहु महाजन मिटरिङ लोन दिने मान्छेलाई म पैसा दिउँला, तपाईँले त आफ्नो उद्योग धन्दा देखाउनु पऱ्यो, उद्योग धन्दालाई मैले पैसा दिनु पऱ्यो र उद्योग धन्दामै लगानी गरेको कुरा चाहिँ मैले अनुगमन गर्नु पऱ्यो। अनि कहाँबाट तपाईँले चाहिँ नि मिटरिङको ब्याज पैसा दिनुहुन्छ? त्यस कारणले गर्दाखेरि यो कन्ट्रोल चाहिँ नि हामीले गर्न सक्छौँ होइन। यसमा चाहिँ लाग्न पऱ्यो सबैजना चाहिँ नि होइन, सबैजना सबभन्दा पहिला त ब्याङ्क तथा वित्तीय संस्था नै लाग्नु पऱ्यो, त्यसपछि राष्ट्र ब्याङ्कले क्लोजली चाहिँ मोनिटरिङ गरिराखेकै छ, अझै क्लोजली मोनिटरिङ गर्नु पऱ्यो र बिजनेस कम्युनिटिजहरू
तर निक्षेपहरू बाहिरको अवस्था छ नि सर। तर ब्याङ्किङ प्रणालीबाट सहकारीबाट पछिल्लो दिनमा समाचार पनि आएको छ, सहकारीको रकम पनि बाहिरियो, फाइनेन्स कम्पनी त्यही अवस्था छ, ब्याङ्किङ कमर्सियल ब्याङ्कको पनि रकम बाहिरियो भन्ने कुरा त आइरहेको छ नि त।
मैले अघि नै भने त्यो बाहिर कहाँ गयो भन्नु होला भने हाम्रो डलरको ब्यालेन्स घट्यो, इभेन्चुअली हाम्रो रुपीको ब्यालेन्स चाहिँ बढ्यो।
कहाँ गएछ सर त्यो?
हाम्रो ढुकुटीमा अथवा हाम्रो राष्ट्र ब्याङ्कको ढुकुटीमा नेपाली रुपिसको ब्यालेन्स बढ्यो, डलरको ब्यालेन्स घट्यो। किन? व्यापार घाटा बढेको कारणले गर्दाखेरि। किन? भुक्तानी सन्तुलन हाम्रो घाटामा गएको कारणले। कहीँ गएको छैन त्यो पैसा, हाम्रो नेपाली रुपिसको पैसा चाहिँ विदेश जाने होइन। त्यो कोही मान्छे चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेले 1000 2000 4000 चाहिँ खल्तीमा जाँदाखेरि गयो होला, अर्कै कुरा हो त्यो। होइन भनेदेखि त बाहिर त हाम्रो नेपाली रुपिस त चल्दैन। त्यो नेपाली रुपिस यहीँ नै छ र ढुकुटीमा के अरे घर घरमा छैन। घर घरमा जम्मा 500 अरब हो, 50 खरबको हाम्रो डिपोजिट छ, 500 अरब, 505 अरब असार मसान्तको डाटा अनुसार 505 अरब। अब दसैँको बेलामा अलिकति हाम्रो करेन्सी इन सर्कुलेसन बढ्ला, तब हामीले पनि फ्रेस नोट्सहरू लिउँला। दसैँको बेलामा हाम्रो करेन्सी इन सर्कुलेसन बढ्छ, त्यो हरेक वर्ष बढ्ने चाहिँ गरिरहेको छ।
निर्वाचन पनि छ नि त सर।
निर्वाचनको बेलामा पनि अलिअलि चाहिँ क्यास ट्रान्जेक्सन चाहिँ होला, अलिअलि चाहिँ क्यास ट्रान्जेक्सन होला, अलिकति बाहिर निस्केला मान्छेहरूले निकाल्लान्। तर अब अहिले त जहाँ पनि तपाईँले चाहिँ क्युआर कोडबाट पेमेन्ट गर्न मिल्छ, मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्न मिल्छ। यसले गर्दाखेरि पनि हाम्रो करेन्सी सर्कुलेसन, डिजिटल ट्रान्जेक्सन बढ्दै गइरहेछ, यसले गर्दाखेरि पनि हाम्रो करेन्सी सर्कुलेसन चाहिँ घटेर छैन, पटक्कै छैन।
भनेपछि हाम्रो रकम सिस्टमभन्दा बाहिर गएको छैन भन्नु खोज्नु भएको छ। जस्तो अन्तिममा छोटकरी एउटा मात्रै प्रश्न, तपाईँले धेरै कुरा यसलाई प्रहार गर्न खोजिरहनु भएको छ। यो कालो धन सिस्टममा आउन सकेन, कर नतिरेको, कर छली गरेका कुराहरू धेरै उठाइरहनु भएको छ। विदेशी ब्याङ्कका खाताहरूमा रकम पनि विभिन्न स्रोतहरूबाट गएकै छ, हुन्डीको कारोबार पनि बढेकै छ भन्दै गर्दा शुद्धिकरण गर्ने तरिका के त छोटकरीमा?
होइन, शुद्धिकरण गर्न त एलाउ गर्नु हुँदैन, कालो धनलाई शुद्धिकरण गर्न एलाउ गर्न हुँदैन। यदि हामीले त्यो शुद्धिकरण गर्नतिर लाग्यौँ भने हाम्रो यो अब रिभ्यू हुँदैछ, हाम्रो कुनै पनि बखत चाहिँ हाम्रो चाहिँ रिभ्यू हुनेछ। यो एसिया पेसिफिक ग्रुप भन्ने छ यो एफएटिएफको, यसले चाहिँ हाम्रो रिभ्यू गर्नेवाला छ। रिभ्यू गरेर हामीलाई ग्रे लिस्टमा मात्रै पार्यो भने, ब्ल्याक लिस्ट होइन, ग्रे लिस्टमा मात्रै पार्यो भने हामीलाई गाह्रो हुन्छ। हाम्रा ब्याङ्कहरूले खोलेका एलसीहरू बाहिर एक्सेप्ट नगर्लान्, हामीलाई खाता बन्द गर्लान्। तपाईँको 1992तिर त्यो खतरा छ।
भनेपछि त्यो खतरा छ नेपालको लागि छ सर, छ नेपालको लागि छ।
त्यो यदि हामीले यसै अन्टसन्ट यो के अरे कालो धनलाई चाहिँ शुद्धिकरण गर्ने भन्ने खालका चाहिँ नि कानुन बनाउने, बजेटमा हाल्ने, त्यस्तै खालको वकालत गर्ने र हेर त्यो प्र्याक्टिस गर्नतिर लाग्यो भनेदेखि त भगवान्ले पनि हामीलाई बचाउन सक्दैनन्।
भनेपछि यो कालो धनको सूचीमा पर्न सक्ने खतरा चाहिँ नेपाल छ।
डेफिनेटली यदि हामीले यस्तै खालको प्रवृत्ति देखायौँ भने, होइन, यस्तै खालको जिम्मेवार मान्छेहरूले नै प्रवृत्ति देखायौँ, कालो धनलाई चाहिँ सेतो बनाउनुपर्छ भनेर चाहिँ वकालत गर्नेतिर लाग्ने, र वकालत मात्रै गर्ने होइन कि त्यो गर्नलाई हामीले इन्करेज गऱ्यौँ भने हामीहरू अब एफएटिएफको रिभ्यू तपाईँको 2020मै हुनुपर्ने थियो, कोभिडको कारणले पोस्टपोन भयो र हामी चाहिँ नि अब चाहिँ हुनुपर्ने। मलाई लाग्छ यो 22को कुनै महिनामा चाहिँ यो रिभ्यू हुन्छ। यो रिभ्यूमा चाहिँ नि यदि अब यो अहिले यो पार्ट अफ the वर्ल्डमा चाहिँ नि पाकिस्तान चाहिँ नि ग्रे लिस्टमा छ, ब्ल्याक लिस्ट होइन, ग्रे लिस्टमा चाहिँ छ। हेर्नुहोस् श्रीलङ्का, म यहाँ एक मिनट समय लिन्छु। श्रीलङ्का 1990तिर हो कि 92तिर, 95 96तिर, 90sमा भनौँ न, त्यो ग्रे लिस्टमा परेको थियो श्रीलङ्का। श्रीलङ्कालाई त्यही कारणले यो अहिलेको समस्या आएको त म भन्दिनँ, सुरुवात चाहिँ त्यहाँबाट भएको हो। किनभने श्रीलङ्का चाहिँ नि ग्रे लिस्टमा परेपछि मान्छे बाहिरका संसारका मान्छेहरूले के भने यो त ब्ल्याक लिस्टै सम्झे, उसलाई ऊ त चियाको एक्सपोर्ट गर्ने होइन, उसले खोलेका एलसीहरू, उसका ट्रान्जेक्सनहरू बाहिर एक्सेप्ट नगर्ने, उसका त्यहाँका ब्याङ्कहरूको खाता बन्द गराउने, विदेशी संस्थाहरूले लोन दिन्थे, लोन नदिने, लोन दियो भने बढी बढी ब्याज लगाउने, यस्तो घटनाहरू श्रीलङ्का जस्तो इकोनोमी, हामी 35 अरब डलरको इकोनोमी, ऊ 80 अरब डलरको इकोनोमी होइन, साउथ एसियामा त सबैभन्दा चाहिँ पर क्यापिटा इन्कम भएको इकोनोमीलाई पनि त्यसले हल्लाइदिएको थियो त्यो तपाईँको चाहिँ त्यो ग्रे लिस्टिङ गरेको कारणले गर्दाखेरि। त्यस कारणले यो चाहिँ यो कालो धनलाई चाहिँ तपाईँले शुद्धिकरण गर्नुपर्छ भन्ने र त्यसलाई चाहिँ वकालत गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे प्रोत्साहन गर्ने गऱ्यौँ भने यसको प्राइस हामीले कल्पना गर्न पनि नसक्ने किसिमको प्राइस चाहिँ हामीले तिर्नुपर्ने हुनसक्छ।
हस्, यहाँले एकदम अनुभवी र खारिएको विचार राख्नुभयो, गम्भीर प्रश्नहरू उठाउनु भएको छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद सर, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीसँग अनुभवी ब्याङ्कर्स परशुराम कुवँर क्षेत्री हुनुहुन्थ्यो। नेपाल विश्व अर्थतन्त्रमा कालो धनको सूचीमा पर्न सक्ने खतरा टरेको छैन, अझै गम्भीर अवस्थाहरू छ र कतै श्रीलंकाको बाटो मात्र नेपाल गइरहेको छैन भन्ने केही साङ्केतिक र केही तथ्याङ्कका कुराहरू पनि राख्नुभएको छ। यसको लागि पनि उहाँलाई धन्यवाद। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको थियो। आजका अतिथि परशुराम कुवँर क्षेत्रीलाई धन्यवाद दिँदै हामी पनि बिदा माग्छौँ। नमस्कार।